हामीले टाइप 1, 2, 3, 4 पढिसकेका छौँ र यो टाइप भनेको टाइप लास्ट भनौँ अथवा टाइप 5 भनौँ। अब खुसीको बेला आयो, बल्ल हामीले टाइप सकाइसकेका छौँ। आज अन्तिम टाइप हामीले पढ्न गइरहेका छौँ र एकदमै सजिलो टाइप छ। यो पनि तपाईँले विदिन 5 सेकेन्ड 10 सेकेन्डसम्म गर्न सक्ने खालको क्वेसन्सहरू छ र तपाईँले बुझ्नुपर्ने मात्रै जरुरी छ यो कुन टाइपको क्वेसन हो, त्यति इनफ छ। Okay, let's go. अब हेर्छौँ हामीले मिडल केस भन्छ, बिचमाको केस छ यो। यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तै एउटा इक्जाम्पल स्वरूप लियौँ हेर, जम्मा कुनै लाइन छ यहाँ, कुनै लाइनमा जम्मा 50 जना छ र 50 जना लाइनमा ए भन्ने मानिस 25औं स्थानमा छ बायाँबाट र बी भन्ने मानिस दायाँबाट 10औं स्थानमा छ। अब के भन्छ भन्दाखेरि यो लाइनमा सी भन्ने मानिस ठ्याक्कै बिचमा छ भनेर भनिदिन्छ कि भने बी र सी को बिचमा कतिजना छ अथवा बीबाट सी कति छ अथवा एबाट सी कति छ अथवा लेफ्टबाट सी कति छ भनेर सोध्छ। हामीले पत्ता लगाउनु पर्ने कुरा, मेन कुरा के हो भन्दाखेरि यहाँ कतिजना छ, यहाँ कतिजना छ। अब अर्को कमन सेन्स के आउँछ यहाँ, जस्तै सी को कुरा तपाईँले सी यदि बिचमा छ भनेर क्वेसन्सले भनिदिएपछि यहाँको मान्छे र यहाँको मान्छे जहिले पनि बराबर हुन्छ भन्ने कुरा हामी बुझ्छौँ नि त। सी बिचमा छ भने यहाँको मान्छे र यहाँको मान्छे बराबर छ। यही केसमा लिउँ, जम्मा कतिजना छ त 50 जना। 50 जनाबाट यो पनि घटाइदिउँ, दायाँ पनि घटाइदिउँ, बायाँ पनि घटाइदिउँ। बायाँ घटाउँदा 25, दायाँ घटाउँदा 10, कति भयो? 50बाट 25 गयो 25, 25बाट 10 गयो 15। ओहो, अब यो बिचमा चाहिँ कतिजना छन् त? 15 जना छन्। अब यस्तो केसमा के गर्ने, मिडल केसमा के गर्ने, यो घटाएर जति आउँछ नि त्यसबाट एक घटाइदिने। किन एक घटाइदिने? यो सीको लागि, आफ्नो लागि एक घटाइदिने, जो बाँकीलाई दुईले भाग गरिदिने, सीको आफूलाई एक घटाइदिने भनेपछि कति भयो त? एक घटायो भने के भयो त? 14 भयो। अब 14 जना मान्छे ठ्याक्कै आधी आधी छ, आधी यता आधी यता, डिभाइड बाई 2 गरेपछि 7 हो। 7 र 7 जना छन् भनेपछि यहाँ पनि 7 जना, यहाँ पनि 7 जना। यसरी हामीले अब के पत्ता लगाउन सक्छौँ भन्दा बी भन्दा सी कति आउँछ, कतिमा छ, अथवा बी र सीको बिचमा कतिजना छ त? 7 जना, अथवा ए र सीको बिचमा कतिजना छ त? 7 जना। बीबाट सी कति औँमा छ त? 7 प्लस 1। बीबाट सी कति औँमा छ त? 8औँमा छ। अथवा एबाट सी कति औँमा छ त? 8औँमा छ। अथवा लेफ्टबाट अथवा बायाँबाट सी कति औँमा छ भनेर सोध्न सक्यो क्वेसनले कहिलेकाहीँ। भनेपछि कति हो? 25 प्लस 7 कति भयो? 32 र 1 33। बायाँबाट सी कतिमा छ त? 33औँमा छ। अथवा दायाँबाट पनि सोध्न सक्यो सी कतिमा छ, दायाँबाट कति भयो? 10 प्लस 7 17 र 1 आफू सी 8 8 18। भनेपछि दायाँबाट सी कतिमा छ? 18। यी जम्मै मैले भनेको केसहरू बाहेक क्वेसन यो टाइपबाट सोध्नै सकिँदैन। ल, एउटा क्वेसन हामी हेर्छौँ, अफिसरमा सोधेको, 2070 सोधेको क्वेसन हो यो। एउटा कुनै तातीमा पी अगाडिबाट 20औं स्थानमा छ, वाई अन्त्यबाट 21औं स्थानमा छ, जबकि जेडको स्थान एक्स र वाईको बिचमा छ र सो तातीमा जम्मा 50 जना छ भने एक्स र जेडको बिचमा कतिजना छ? सिम्पल क्वेसन छ। यही क्वेसनमा हेर्ने हो भने कति छ? बायाँबाट पी अगाडिबाट भनेको छ, अगाडि भनेको बायाँ बुझौँ, अगाडि पी अगाडिबाट कतिजना छ, कतिमा छ त? 20औं स्थानमा छ। त्यस्तै पी होइन, एक्स र वाई राख्नुपर्ने हो, एक्स राखौँ, एक्स यहाँबाट 20औं स्थानमा छ, यताबाट वाई 21औं स्थानमा छ। अब के भन्यो, जेड भन्ने मान्छे के छ, यिनीहरूको दुईजनाको बिचमा छ, जेड चाहिँ ठ्याक्कै बिचमा छ। भनेपछि हामीले के बुझ्छौँ त? यहाँको मान्छे र यहाँको मान्छे बराबर छ, यहाँको र यहाँको मान्छे बराबर छ भने अब हामीले के टेक्निक लगाउँछौँ सबभन्दा पहिला? ल, हामीले यो बिचमा अलिकति बत्ती गएको कुराले अलिकति इन्टरप्सन भयो र फेरि पुनः यो क्वेसनलाई हामी भन्दैछौँ, डिस्कस गरौँ। एउटा तातीमा एक्स अगाडिबाट 20औं स्थानमा छ, वाई चाहिँ 21औं स्थानमा छ र जेड चाहिँ उनीहरूको बिचमा छ भने अब क्वेसन्सले के भन्यो, एक्स र जेड यो दुईटा जनाको बिचमा कतिजना मानिसहरू छन् भनेर मिडल, मतलब मिडलवाला केसको अथवा टाइप 5 मा छौँ हामी।
र यसको क्वेसन यसरी सोध्दो रहेछ इक्जाममा। मैले चाहिँ कुन कुन केसमा क्वेसन सोध्छ भनेर चार पाँचवटा कुरा मैले यहाँ बनाएको छु। तपाईँहरूले पुनः यो कुरा रिपिट गरेर हेर्नु होला, क्लियर हुन्छ कन्सेप्ट। अब यो क्वेसन छ, यो प्रब्लमलाई हेरौँ। जम्मा कतिजना छन् त? 50 जना। 50 जनाबाट हामीले बायाँ अथवा अगाडिको 20 जना घटाइदिन्छौँ, त्यस्तै गरी पछाडिको 21 जना घटाइदिन्छौँ। अब कतिजना भयो त? यो 20 र 21 गरेर 41, अनि 50बाट 41 गयो भने 9 भयो। 9 जना यहाँ छ भनेर हामीलाई थाहा भयो। त्यसमध्ये हामीले के भनेको थियो अगाडि? 9 जना मध्ये एकजना त जेड आफै हो नि, होइन? भनेपछि एकजना घटाइदिएपछि कति भयो? 8 जना। अब 8 जना यता र यता गरी बसेको छ। अब यता र यता गरी पक्कै पनि बराबर सङ्ख्यामा बसेको छ भनेपछि डिभाइड बाई 2 गर्ने हो। डिभाइड बाई 2 गरिसकेपछि हामीले के पायो? 4। भनेपछि 4 जना यहाँ छ, 4 जना यहाँ छ, 4 जना यहाँ छ, 4 जना यहाँ छ। अब जम्मा कतिजना छ भनेर हामीले सोध्यो भने मानौँ जम्मा त क्वेसनले दिएको छ हामीलाई, एक्स र जेडको बिचमा सोधेको क्वेसनले कति हो एन्सर? 4 जना। अथवा जेड र वाइको बिचमा पनि सोध्न सक्यो, वाइ के अरे 4 जना छ। अथवा हामीलाई वाइबाट जेड कतिौँ स्थानमा छ, वाइबाट जेड कतिौँ स्थानमा छ, 4 र 1 पाँचौँ स्थानमा छ। अथवा एक्सबाट जेड कतिौँमा छ, 4 र 1 5, पाँचौँ स्थानमा छ भनेर आयो। अब हामीले क्वेसनले के सोधेको थियो भने एक्स र जेडको बिचमा कतिजना छ, एक्स र जेडको बिचमा कतिजना छ त? 4 जना। अप्सन अब 4मा भएको मानव ए अप्सन छ भने एमा टिक गर्ने। यति सजिलो क्वेसन तपाईँहरूले लोकसेवामा मिलाउनु भयो भने साथीहरूभन्दा नाम निस्किने चान्स चाहिँ बढ्छ भन्दै हामीले आजको जुन एपिसोड छ, टाइप 5 छ, हामीले यहीँबाट यहीँ सम्पन्न गर्न चाहन्छौँ। साथै तपाईँहरूलाई च्याप्टर एपिसोड 1 देखि 5सम्म फुल्ली सबै कुरा नभएसम्म रिभाइज गर्नलाई भन्दछु र यसरी नै तपाईँहरूले प्र्याक्टिस गर्दै जाँदाखेरि लोकसेवामा नाम निकाल्न सकिन्छ।